मैले मारेको देखिनँ, मरेको मैले देखिनँ है। मलाई यो क्यामेरा नभए चाहिँ अलिक भन्थ्यो होला, मलाई अप्ठ्यारो साह्रै लाग्यो।
भनौँ न अनि त्यहाँबाट खिचेको बन्द गरिसकेको छ त्यो।
दाजु त्यो बन्द गर्नु न है एकचोटि, म निकाल्दौँ,
यति भए भयो ल नत्र उहाँको।
ल ल,
म निकाल्छु ल। के हो बन्द गरौँ न, मलाई अप्ठ्यारो लाग्छ कि सत्य नै भन्नुपर्ने, सक्दिनँ जोखाना भन्न नै मलाई धेरै अप्ठ्यारो लाग्छ।
त्यो बन्द गरिसकेको त नि।
म भन्दैछु नि फेरि, ए म फेरि दाजु, किनभने आफ्नो आँट नपुगेको म यसरी सक्दिनँ क्या।
सक्यो त्यो निकालेपछि तपाईँहरू बोलेको सुनिँदै सुनिँदैन, देख्दै देख्दैन।
राजानीलाई रुख बोट बिरुवादेखि लाइन्छ भन्दैछ त यहाँनिर। सुनाइ कालीको बासा स्थान परी आएको देखि लान्छन्।
हो भने हो भनिदिनु।
नानीले बुझेन कि तपाईँ बुझाइदिनु त।
हो।
बरको पिठो अघि भन्नुभयो नि, उहाँ छ भनिदिनु न।
बरको छ कि छैन? छ बर छ माता।
यिनीहरूको अहिलेदेखि मात्रै होइन, धेरै अघिदेखि बुवा खासै बोल्नुहुन्न रहेछ है। उहाँ कस्तो भने उहाँ नराम्रो तरिकाले नबोलेको होइन नि, फेरि उहाँको आदतै कम बोल्ने होइन, कम बोल्ने, थोरै बोल्ने, अनि अलिकति सोझो सोझो मनको है, व्यवहार गर्दाखेरि एकदमै क्लियर
जाने भए जाउँ न त, म हिँड्दै आउँछु, ढिलो भयो भने आइहाल्नु। कति बजी ढिलो आउनु पर्ने अरे?
क्लियर।
गर्नुहुने। उहाँ कसैसँग कसैलाई ढाँटेर छलकपट गरेर त्यस्तरी खाले गर्ने मान्छे होइन। अनि छोराछोरीलाई के छैन के छैन के छ एकदम प्रत्यक्ष रूपले राम्रोसँगले हेर्ने मान्छे, धेरै राम्रो मान्छे। तर तिम्रो आँखाबाट यति धेरै आँसु आयो, त्यो खास किन आयो लु भन त?
हेलो, ल कन्ट्याक्टमा ल्याएर पठाएको भने त्यही भएर फोन नगरिकन म केही पनि भएको छैन।
किनभने मैले बुझेको हुनाले
तपाईँको बुबासँग झगडा नै भएको थियो र?
झगडा पनि होइन, सानो सानो डिस्केस जस्तो भएको थियो, त्यस्तो झगडा।
डिस्कस त भइहाल्छ नि परिवारमा।
घरबाट तपाईँहरू घरबाट जोखाना हेराउन आएको, घरबाट नलिकिन हुन्छ, बाहिरबाट लिएको त मिल्दैन भन्छ। जे ल्याउनु भएको छ त्यो राख्नु।
ठिकै छ।
त्यो सबैभन्दा पहिलो कुरो कि घरबाट अक्षता निकाल्नुपर्छ। अक्षता ननिकाली अनि घरबाट फुल नलिकन जोखाना कसरी हेरिन्छ? त्यही पनि केही छैन, जस्तो पर्छ त्यस्तै टर्छ भनेको अनुसारले कपडा बोकेर आउनुभएको रहेछ है। हाम्रो गुरुको र देवी माताको प्रचलनमा के छ भन्दाखेरि एकै मुठी भए पनि अक्षता बोक्नुपर्छ नानी, बिना अक्षताको जोखाना हामीलाई, किनभने मेरो गुरु झाँक्री भएको कारणले। अनि यहाँनिर के भनिन्छ भन्दाखेरि नानी हो, सबैभन्दा पहिलो कुरो घरको कुलपितृबाट दुःख कष्ट पिर पर्दै आएको यो भन्छ है। मान्छे अचानक अकाल चुकमा हिँड्नु भएको, बिहान पखा हिँडेको लगभग 12 बजेदेखि उता चाहिँ हराएको हो है। लगभग 3 बजेसम्ममा चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो।
हुन्न थियो,
कति बजीसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो?
त्यो 12:30देखि नै थाहा नै छैन।
सम्पर्क हुनुहुन्थ्यो। करिब पनि यहाँनिर के भन्छ भन्दाखेरि आजभन्दा केही समय अगाडिदेखि नै घरमा दुःख कष्ट पिर पर्दै आएको भनेर यहाँनिर देखाउँछ है। तर त्यति धेरै होइन, थोरै थोरै यहाँनिर सत्य रूपमा र साँच्चै नै देख्नु पर्दाखेरि भन्दाखेरि चाहिँ के भएको भन्दाखेरि घरको कुलपितृको कारणले पनि र विभिन्न दायाँ बायाँ अब यस्तो हुन्छ नि त, अब देवी देउराले आफै आएको भन्छ है।
लक्ष्मी प्रसाद भुजेल।
अब साँच्चै अनि अर्को कुरा यहाँनिर के देखिन्छ भन्दाखेरि मान्छे हराएको विभिन्न ठाउँमा देखायो, तर आजसम्म निस्किएको छैन र यहाँनिर आइपुग्नु भएको छ, यहाँनिर के भनिदिन्छन् होला भन्ने सोच विचारले आउनुभएको छ भन्छ है।
लक्ष्मी प्रसाद भुजेल।
यहाँनिर अक्षता र फुल विशेषता चाहिन्छ, त्योनिर त्यो छैन। र कपडाबाट म यहाँ के भन्दैछु भन्दाखेरि सत्य नै भन्नुपर्ने भन्दाखेरि चाहिँ मान्छे कुलपितृबाट दुःख कष्ट पिर परेर आएको भनेर यहाँनिर देखाउँछ। मान्छे मरेको छैन भन्छ। मान्छे देख्दाखेरि दक्षिण साइड पनि देखिँदैन, पश्चिम साइड पनि देखिँदैन, त्यतिखेर पूर्व उत्तरको कोणमा हुनुहुन्छ भन्छ। घर कहाँनिर पर्यो?
मधुमल्ला।
मधुमल्ला नि पहाडीको पहाडी भेगदेखिको यस्तो मतलब अब मधुमल्लै भनेकोले पहाड पुग्नलाई धेरै छैन, धेरै समय लाग्दैन। पूर्व उत्तरको कोणमा हुनुहुन्छ।
कति दिन भयो त हराएको?
10 दिन भयो,
कति वर्ष भएको?
47 वर्ष।
बोकेर आउनुपर्छ है। अक्षता बोक्न बोकी नबोकी यो देवेन्द्र दादाले चाहिँ आज गर्नुभयो नि, त्यो मलाई त आएको जोखाना पनि हराउँछ भयो, लात लागे साँच्चै मलाई त लात लागेर नै हराउँछ
तपाईँको काममा हामीले बोलेकै छैन, तपाईँ आफ्नो काम गर्नु न।
हो नि। अनि अरूले हेर्छ नि त, अनि मलाई लात लाग्दैन।
यो हाम्रो लुङ्गालाई पनि फेताङ्बा बनाउनु पर्छ है।
भेटी पैसा छ?
हाल्यो।
त्यो भेटी बसेको त कथै नगर्नु नि हौ, त्यसै त अप्ठ्यारो लागेको। यहाँनिर त के भन्छ भन्दाखेरि बाहिर पाखा पूजा गर्ने पूजा गर्छ भन्छ, सिकारी पूजा गर्छ भन्छ होइन। हो त्यो चाहिँ खासै नगरेको पनि देखाइन्छ। अलिकति कस्तो भने मान्दै गरेको देवी देउरालीहरूलाई पनि छोड्दै छोड्दै गएको भनेर देखाउँछ। खासै तिमीहरू गर्दैन, घरमा आमा बुवाहरूले खासै गर्नुहुन्न भनेर भन्छन्। अर्को कुरा बुवाले खासै खासै धामी झाँक्रीमा पनि विश्वास खासै त्यति धेरै राखेको देखिँदैन है। राख्छ राख्दैन, तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन होइन। यहाँनिर के भन्छ भन्दा मेरो आँखा आजको दिनमा यो बेला यो समयमा हेर्दाखेरि मेरो आँखा काहीँ कतै मेरो गुरुदेवले र देवी माताले छलेछ र मेरो बिमारी उहाँ हराएको व्यक्तिसँग मेरो दिन दशा गरेर मिलेन भन्ने आफ्नो ठाउँमा छ। तर पश्चिम र दक्षिण साइड मान्छेको देखिँदैन, अरे पूर्व र पूर्व उत्तरको कोणमा हुनुहुन्छ भन्छ। करिब पनि 3 दिनमा 3 दिन ठ्याक्क 3 दिनको भित्रमा घर फर्किनुहुन्छ कि नत्र भने शुभ सन्देश केही पाइन्छ भन्छ है आजबाट।
आजबाट 3 दिनमा।
अनि अर्को कुरा कस्तो भने हेर्ने कोर्नेको हामी त हाम्रो देवी देउरालीले देखाएको मात्रै बोल्ने हो, तर भोलि गएर त्यो कुरा पुगेन भने पनि हामीलाई कति धेरै सराप छ क्या। त्यही भएर त्यहाँमा मलाई यस्तो विषयमा खासै खासै बस्नु मन पर्दैन है।
फर्किने योग छ कि अथवा
काहीँ न कतै घरैमा नफर्के पनि काहीँ न कतैबाट सन्देश पाइन्छ भन्छ। करिब पनि 18 दिनभित्रमा चाहिँ प्रत्यक्ष थाहा हुन्छ है। तपाईँले त्यो क्यामेरा तेर्सिहाल्नु भयो, नत्र भने म डरै नलागिकन भन्थेँ, लाजै नलागिकन।
हामी नि समरले हो एउटा लुङ्गालाई होइन, घतानीलाई लिएर आउँछु फेरि म गएर अहिले एक त्यहाँ छैन नि, घतानी त लुङ्गालाई बिदा गराइदिएको हो नि त।
18 ठाउँ देखाउनुभन्दा पनि है आफूलाई कहाँको कुन माता र कुन झाँक्रीकोमा जाँदाखेरि आफूको बोलेको शब्दहरू चाहिँ त्यहाँ काहीँ न कतै मन छुन्छ नि, हो त्यहीँनिर अडिग बस्दाखेरि चाहिँ राम्रो हुन्छ है। 18 36 ठाउँमा देखाइन्छ। बेला मौकामा के हुन्छ भने एकजनादेखि 7जनासम्म देखाउनु हो, त्योभन्दा ओभरै भयो भने त्यो बेला मौकामा हेरेकोहरू पनि सबैको विधि विधानले अलिक टेढेमेढे हुन्छ क्या। तर आफ्नो आफ्नो किसिममा त होला, तर मेरो किसिममा मैले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँले क्या अगाडि क्यामेरा तर्साएर मलाई नै अलमल बनाइहाल्नु भयो, अनि के भन्नुहरू त
होइन, म बोल्दिनँ नि त।
यस्तो के यो घर छेउछाउमा पिपलको बरको बोट छ नानी, घरदेखि अगाडि साइडमा पर्छ,
अँ छ, अँ साइडमा पर्छ।
है। अनि त्यहाँबाट यो कालीको मन्दिर नजिक पर्छ कि त्यत्रो धेरै ठुलो होइन है कि महादेवको कुन मन्दिर छ आसपासमा सानो सानो पूजा गर्ने भए पनि ठाउँहरू? ल त्यो थाहा भएन। यो जस्तै कि यो मधेस भयो, यस्तो यस्तोमा पाहाड हुन्छ नि, हो त्यस्तो कहाँनिर मन्दिर छ?
त्यो त वरिपरि नै छ, लगभग माथि पनि छ, खोडीतिर पनि होइन, त्यहाँदेखि अलिक घरदेखि अलिक माथि पनि छ। शिव मन्दिर कि के लेखेको छ हो त्यहाँ।
त्यो मन्दिर के गर्नु पऱ्यो, गएर भेट्नु पऱ्यो हामीले।
धेरै त म बोल्दिनँ।
अहिलेसम्म सन्चो सुबिस्ता चाहिँ हुनुहुन्छ नि?
ठिक ठिकै हुनुहुन्छ, तर के उहाँलाई के भएको भन्दाखेरि
हजुर।
यति चाहिँ उहाँलाई पक्कै नै भएको मनमा काहीँ न कतै चिसोपन है, अलिकति घरमा बस्नु मन नलाग्ने। पछाडि भेटेर अब हुनुहुन्छ भने भेट्नुभयो भने यति सोध्नु, उहाँलाई घर बस्नु मन नलाग्ने होइन, धेरै भिडभाडमा बोल्न मन नलाग्ने, आफूले नै आफूलाई एक्लो महसुस गर्नुहुन्छ। त्यो चाहिँ अटोमेटिक उहाँलाई नै त्यस्तो भएको, त्यो कसैले त्यस्तो गरेर त्यो घरमा गाली गलोज गरेर गाली गरेर त्यो कराएर त्यस्तो भएको होइन, उहाँलाई नै त्यस्तो लाग्छ। कुनै समयमा निस्किहाल्नु भयो भने भेटिहाल्नु भनिहाल्यो भने म सोध्छु उहाँलाई धेरै कुरा छ।
ए
बुवा ल्याउनु भेटेपछि यहाँ
हुन्छ।
अलिअलि मात्रै परेको थियो झगडा,
अँ अलिअलि त्यस्तो केही भएकै होइन, त्यो सानै हो क्या, सम्झाए जस्तो गरेको थिएँ, झगडै पनि होइन,
के भनेर हिँड्नुभयो हिँड्दा चाहिँ?
बोल्नु नै भएन, एक शब्द पनि बोल्नु नै भएन। मैले मात्रै सम्झाए जस्तो गरेँ, बुवाले चाहिँ झगडै पनि होइन क्या त्यो
झगडा पनि लाग्दैन होइन।
उहाँ चाहिँ माइती
सम्झाएको।
विशेष पनि होइन बुवा, त्यसो नभन्नु है,
हजुर।
दाजुभाइ हो, भाइ हो।
त्यसो भन्नु राम्रो त्यति।
अँ गर्छु दाइ।
त्यस्तो कुरा नबोल्नु होइन,
अँ त्यति मात्रै।
अँ अँ हो त्यस्तो, अँ हो त्यस्तो नबोल्नु हो त्यस्तो टाइपको मात्रै भनेको।
त्यो त बुढाबुढी भइसक्यो, फ्याटफ्याट बोल्छ, अनि त्यो नबोल्नु त्यसरी।
त्यो त्यस्तो हुने बेलामा त्यस्तै हुन्छ कि सानो ठुलो ठुलो कुरा बोलिराख्नै पर्दैन।
त्यो एउटा मन मात्रै हो क्या तपाईँको, न्यु मात्रै हो।
न्यु मात्रै त्यो भएको, तर त्यो न्युले मात्रै हिँड्ने।
कसैले भन्छ नि मान्छेले
आफा अरे कहाँ गएको जस्तो लाग्छ हिँड्दाखेरि चाहिँ, मतलब यो आफ्नो आफन्तहरूकोतिर कन्ट्याक्ट नगरेको के भन्छन्?
आफन्त सबै गरिसकेको, कहीँ नै हुनुहुन्न भन्नुहुन्छ।
अझ त्यस्तो नराम्रो पनि काहीँ पत्ता लागेको छैनन् है।
सबैतिर आफन्ततिर कल गरिसक्नुभयो।
अँ आफन्तहरू सबै
विदेशबाट मम्मीले फोन गर्दाखेरि लाग्छ लाग्दैन?
लाग्छ मम्मीलाई त,
अनि फोटो लगाएर खोज्नु नि त मिडियामा,
त्यो पनि गरेको छ।
कति दिन भयो?
पुलिस प्रशासन सबै गरिसकेको, अब मिडिया मात्रै आउनु बाँकी छ क्या।
अँ
त्यही भएर यहाँ अब फोटो लाग्छ नि त, यहीँ फोटो लाग्छ अब।
मिडिया। अँ
तपाईँले चाहिँ सबैभन्दा धेरै ठुलो गल्ती गर्नुभयो नि त आज हो।
किन
मलाई साह्रै साँच्ची नै मलाई धेरै अप्ठ्यारो लाग्छ क्या, मलाई भन्नु लाग्यो कुराहरू पनि मेरो त सबै रोकिजान्छ।
भन्नु न त, तपाईँले मैले रोकेकै छैन।
तपाईँ के गर्नु, म सबैको सामुन्ने बोल्नु परेछ, यहाँ पो दुई चारजना छ अरूले देख्छ अनि मलाई लाज लाग्दैन।
अरूले हेरेको त राम्रो त नि, सबै विश्वले हेरेको राम्रो, कल्पना माता भनेर हेरेको राम्रो होइन त?
धेर सराप छ, तेरिको आफ्नो कामले गरेको हुन्छ, हत्तु भएर गाली खाँदा खाँदा सबैको। अनि मलाई चाहिँ त्यही भएर
तपाईँ यो भिडियो नहेर्नु।
अरूले हेर्छ र भनिहाल्छ नि आफ्नो आफन्तले सबैले मलाई।
सक्नुभयो कि कसो?
होइन म यहाँ बसिरहेको छु, त्यहाँ मलाई साह्रै अप्ठ्यारो लाग्यो।
ए हो, ल हेर्नु
हाम्रो देवेन्द्र लुङ्गाले जति गाली कसले खाएको होला भन्नु न?
होइन गाली खायो भने बिहानदेखि बेलुकीसम्म खाना त खानुहुन्छ नि त, आफू त खाना खानु पनि पाइँदैन, सरापेको सरापेको गर्छ।
त्यो सरापले अराउनुहुन्छ त्यसो भए तपाईँले भात खानु पर्यो। त्यसो भए हाम्रो लुङ्गा त भात पनि खानुहुन्छ, गाली पनि खानुहुन्छ बराबर।
त्यस्तो पो छ त हौ पारा त।
हो लुङ्गाहरूको त गाली खाने मात्रै गर्ने हो।
म हेर्छु नि त यहाँबाट, मलाई धेरै बोल्नै अप्ठ्यारो लाग्यो त्यहाँनिर। तिमीलाई तिमी पाताल लोक पृथ्वी लोक इन्द्र लोक साथै धरती तिनै लोक ब्रह्म विष्णु महेश्वर सत्य देवी सत्य लीला सत्य बाचा गुरु बाचा देव माता धरती माता धरती पितालाई साँची राखी गुरु राजा अनिलाई भूमि माता भूमेश्वर महादेवलाई साँची राखी तिमी नदी आकाश देवी देवतालाई साँची राखी गुरु राजा अनिलाई तिमीलाई पूर्व पश्चिम उत्तर दक्षिण 404 किला वास्तु बासुकी कुल थाना मूल थानालाई साँची राखी गुरु राजा सत्य गुरु देव गुरुमा गुरु निलाई तिमीलाई बिन्ती गरिलायो गुरु राजा अनिल हे निलय गुरु राजा निलो निलय तिमी ज्योतिर्लिङ्ग महादेव निलय तिम्रो थाना मन्दिरमा यसै बाला रानी बाला यसै चली रानी लय घर गृहस्थीको दुःख कष्ट पिर बोकी यसै थाना मन्दिरमा शरण परिआए गुरु राजा निलो। हे निलय गुरु राजा निल वन जाक्रे गुरु राजा निलय तिम्रो बाला चेलीको काखा पोल्टोमा यसै चेली रानी शरण परिआए गुरु राजा सत्य बिन्ते गुरु देव बिन्ते गुरु राजामा बिन्ते गुरु राजा निलो तिमी पञ्च कन्या कालीका पाथिभर देवी माता साथै कन्यामा पाथिभर देवी मातालाई साँची राखी निलय से मनुष्य राजाको लाई महिनामा लिआएको हुनाले से महिनामा बटाइरे कोरी लाँदैछु है गुरु राजा। पूर्वे सिकारी माए भगवती ठकुरानी रानी तिमी ठकुरानी देवी सात संसारी माई भगवती बल बिन्ती मिसाई आउँदैछु ए गुरु राजा। उहाँ त अलिक मासतिर मासतिर नै लाग्नु भएको होला,
मासतिर म कता?
अलिक माथि माथि यो पूर्व र उत्तरको कोणमा निकै मासतिरै हुनुहुन्छ।
जङ्गलतिर
त्यो होला घर।
जङ्गल सरकार भन्नुभयो नि,
ओ अलिक माथि माथि नै देखाउँछ मैले अहिले जस अहिलेको मितिबाट आजको दिनमा हेर्दाखेरि।
हजुर,
अनि खोला नालाको आसपासमा घरहरू छन् के, त्यतातिर हुनुहुन्छ भन्छ। तर उहाँलाई चाहिँ त्यो गाली ग्लोज गरेर मात्रै होइन, अटोमेटिक उहाँलाई केही समय अगाडिदेखि नै अलिक उहाँको शरीर उहाँको जस्तो नलागेको होइन, घरमा बस्नु मन लाग्ने, धेरै बोल्न मन नलाग्ने, अनि अलिकति आफू एक्लै बस्न पाए हुन्थ्यो, म के भइरहेको छु, म खास के हुँदैछु र म को हो भन्ने त्यस्तो उहाँलाई आफै आउँथ्यो, आफै आइरहेको थियो भन्छ है यहाँनिर। अनि यहाँनिर त्यो देखाउँछ। अनि विशेष त्यहाँनिर देखाउँदाखेरि चाहिँ देवी देउराली नै देखाउँछ मैले देख्दा। देवी देउरालीको कारणले त्यहाँ त्यस्तो भइरहेको छ भन्छ। अब यो च्यानल हेरेर भरे मलाई नै सराप छ सबैले। फेरि पहाड साइडमा देखाउँछ, खोला नाला देखाउँछ, धेरै ठुलो नभए पनि सानो हो त्यस्तो स्थानतिर गएर बस्नुभएको छ भन्छ।
अलिक पहाड साइड भन्न खोज्नुभएको, पूर्व उत्तर कि कसो भन्नुभयो?
अनि पश्चिम उत्तर पूर्व उत्तरको कोणतिर हुनुहुन्छ भनेपछि त्यति सिधै उत्तर पनि भएन, सिधै पूर्व पनि भएन, अनि के यस्तो पाटातिर देखाउँछ। अनि उहाँले चाहिँ कस्तो भने यस्तो सर्टहरू यो खालके लगाउनुहुन्छ बढी जस्तो।
सेतो, सेतो कलरको,
अहिले चाहिँ सेतो लगाउनु भएको छ, पुरै सेतो लगाएर हिँड्नु भएको छ।
सेतो पुरै नै भन्नुभयो, खरानी कलरको।
प्यान्ट के लगाउनु भएको छ? यो भन्छ होला कि यो नै मतलब यो भन्छ है, हिँड्नु भएको छ भन्छ। त्यति साह्रै नराम्रो भएको त मैले देखिनँ होइन। अब देखेको जानेको यति नै हो। मलाई यो क्यामेरा नभए चाहिँ अलिक भन्थ्यो होला, मलाई अप्ठ्यारो साह्रै लाग्यो।
भनौँ न अनि त्यहाँबाट खिचेकै छ, बन्दै गरिसकेको छ त्यो।
दाजु त्यो बन्द गर्नु न है एकचोटि, म निकाल्दौँ,
अब यति भए भयो नत्र उहाँको।
ल ल
म निकाल्छु ल।
के हो बन्द गरौँ न, मलाई अप्ठ्यारो लाग्छ कि सत्य नै भन्नुपर्ने, सक्दिनँ जोखाना भन्न नै मलाई धेरै अप्ठ्यारो लाग्छ।
ल त्यही राख्नु न, त्यही राख्नु। त्यो बन्द गरिसकेको त नि।
म भन्दैछु नि फेरि, ए म फेरि दाजु किनभने आफ्नो आँट नपुगेको म यसरी सक्दिनँ क्या, मलाई शान्ति दिनुहोस् त्यहाँ अप्ठ्यारो लाग्छ, म सक्दिनँ।
सक्यो त्यो निकालेपछि तपाईँहरू बोलेको सुनिँदै सुनिँदैन, देख्दै देख्दैन।
घरमा खासै खासै कुरा मिल्दैन थियो भन्छ त, मतलब बाबासँग मात्र होइन, तिमीहरूको कसैको पनि त्यति धेरै कुराहरू खासै खासै मिल्दैन के। मतलब यस्तो जस्तै कि कुनै कुराहरू हुन्छ नि त कुराहरू है, त्यो कुराहरू त्यति धेरै मिलेर जमेर आउँदैन भन्छ यहाँनिर हेर्दाखेरि। अर्को कुरा आफू बसेको घरहरू ऊ कस्तो यस्तै छ, राम्रो घर बनाएछ।
अँ पक्की घर छ।
अब कति भयो त्यो घर बनाएको?
कति 2 वर्ष जति भयो होला हौ।
घेरारै बनाएको।
अँ हेराएरै बनाउनु भएको सुरुमा चाहिँ।
कति बज्यो भाइ?
निलय गोरो राजा निल सत्य बिन्ते गोरो देव बिन्ते मा बिन्ते गोरो राजा निलय। पश्चिम जस्ट घरको पश्चिमपट्टि बर्को पर्छ
अँ उतापट्टि।
उतापट्टि। ए निलय गोरो राजा, यो चाहिँ बन्द गर्नुभएको। ए गोरो ल ए तिमीलाई सत्य बिन्ते ए देव बिन्ते मा बिन्ते गोरो राजा निलय सत्य बिन्ते देव बिन्ते मा बिन्ते गोरो राजा निल पूर्व पश्चिम उत्तर दक्षिण चारै सुर चारै किला वास्तु बासुकी साँची राखिए निल र ए गोरु राजा निल यसै चेली रानी यसै थाना मन्दिरमा शरण परिआएको हुनाले ए गोरो राजा निल सत्य बिन्ती देव बिन्ते मा बिन्ते गोरो राजा निल।
नेपाली जानु त मलाई ढिलो हुन्छ नि। 2 बजी 2 बजी कि जानु।
के लागिरहेको छ? अब इङ्ग्लिस लागिसक्यो, अब के लाग्नु?
2 बजी।
यता फेरि कहाँ हाम्रो यता आउने कुरो
हेर हेर चेली रानी, तिमीहरूको घर दिशाको पश्चिम साइडमा रुख बोट बिरुवा देखि लाइन्छ नि त हो।
अँ बिरुवा बोट छ।
बिरालो होइन, रुख बोट बिरुवादेखि लाइन्छ भन्दैछ त यहाँनिर। सुनै कालीको बासा स्थान परी आएको देखि लान्छन्।
हो भने हो भनिदिनु।
अँ हो।
नानीले बुझेन के तपाईँ बुझाइदिनु त।
बरको पिठो अघि भन्नुभयो नि, उहाँ छ भनिदिनु न, छ है माता गुरु भन्नु।
अँ छ। अँ छ बर छ माता।
अनि जाने त
घरदेखि पश्चिम साइडमा आफ्नो र अरूको जग्गाको सिमाना हो,
ढिलो भइसक्यो भने जाउँ न त अब।
अँ हो।
त्यहाँनिर रुख छ कि छैन?
सिमानामा त छैन।
त्यहाँनिर एउटा रुख देखिन्छ, रुखमा सुनै, त्यो रुखको बारीमा सुनै कालीको वासस्थान देखिन्छ। तिमीहरूको घर स्थानमा यहाँ अहिले मात्रै होइन, निकै अगाडिदेखि नै बाहिर त्यति धेरै कल झगडा नभए पनि तर भित्रीबाट त्यति धेरै खुलस्ता र आत्मा सफा भएर गएको छैन घरको मेन गार्जेनको भन्छ।
अँ
उहाँलाई लिएर के हुन्छ भन्दा खाना खाँदाखेरि पनि खाना मिठो लाग्दैन, एक्लै एक्लै बस्न पाए हुन्थ्यो, खासै कोहीसँग बोल्न नपाए हुन्थ्यो भनेर यहाँनिर त्यसो नै भन्दै लान्छ। यहाँनिर सुन कालीले दुःखको वासस्थान।
कहाँबाट ठाउँ भन्नु होला हो होइन मलाई थाहा
मेरो फोन पनि छोडिराखेँ अरे।
अँ हो।
राम
नानी घरमा त देवी देउरालीले दुःख दिएको छ भन्छ त साह्रै गरेर। थाहा छैन नानी तिमीहरूलाई, यो घरदेखि पश्चिमपट्टि अरूसँग सिमाना जोडिन्छ
त्यो गरेर
अँ
हो, त्यो किपटमा देवी देउरालीको वासस्थान परेको छ। यहाँनिर खासै म यस्तोमा बोल्न सक्दिनँ, मलाई मन पनि पर्दैन।
अहिले छैन होला यो।
छैन, मलाई मन पर्दैन सत्य नै भन्नुपर्ने भने, किनभने आफूलाई देवी देवताले कति पछार्छ कति गर्छ, भरे संसारले त्यो त कति थुक्छ
बन्द गरेको।
छैन, बन्द गर्नुभएको छैन।
होइन। यहाँ सुन, घरमा के भएको भन्दाखेरि तिमीहरूको अहिलेदेखि मात्रै होइन, धेरै अघिदेखि बुवा खासै बोल्नुहुन्न रहेछ है। उहाँ कस्तो भने उहाँ नराम्रो तरिकाले नबोलेको होइन नि, फेरि उहाँको आदतै कम बोल्ने होइन, कम बोल्ने, थोरै बोल्ने, अनि अलिकति सोझो सोझो मनको है, व्यवहार गर्दाखेरि एकदमै क्लियर
त्यहाँनिर जाउँ न त, म हिँड्दै आउँछु, ढिलो भयो भने आइहाल्नु। कति बजी ढिलो आउनु पर्ने हो?
क्लियर।
गर्नुहुने। उहाँ कसैसँग कसैलाई ढाँटेर छलकपट गरेर त्यस्तरी खाले गर्ने मान्छे होइन। अनि छोराछोरीलाई के छैन के छैन के छ एकदम प्रत्यक्ष रूपले राम्रोसँगले हेर्ने मान्छे, धेरै राम्रो मान्छे।
राम्रो त केही जोखाना हेर्नु
तर आज अचानक घरमा एउटा सानो डिसिज पर्दाखेरि कहाँ गयो भन्दाखेरि यहाँनिर सबैभन्दा पहिलो कुरो अहिलेको जमानामा कलियुगमा कसैले पत्याउँदैन, तर यहाँनिर कुलदेवी देवताकै कारणले भन्छ नानी।
मेरो बोका त्यहाँ त छ न लुगा छ न के छ, हाम्रो पुतै फोटोमा हेर्छ कि
सत्य नै बोल्नु पर्दाखेरि अर्को कुरा पहिला पिता पुर्खा बाजे चेप्जूले बाहिरको देवी देउरालीहरू मान्थ्यो अरे, त्योहरू पनि नगरेको कारणले यहाँनिर आज गएर एकमुष्ट परेर र बुवाको गरा पनि त्यस्तै परिआएको कारणले चाहिँ आज विभिन्न सबै
निरन्तर
तपाईँहरूको चाहिँ काम भएको हो?
कुरा बाँधेर गएको छ भन्छ।
भएको छैन।
बाउ धेरै राम्रो मान्छे, तर आज गएर यस्तो हुँदाखेरि तिमीहरूलाई धेरै नराम्रो लागेको होला, चार दिशा चार सौरत खोलिराखेको होला होइन।
एकछिन भाइको यहाँ काम परेर क्या बोलाएको बोलाइ गरेको।
यहाँनिर के भन्छ भन्दाखेरि अक्षता नबोके पनि महिनामा बोकेर आएछौ, 3 दिन मात्रामा केही थाहा हुन्छ, 3 दिन भएन भने
मैले फोन त बिर्सेर छोडेछु भन्छु, झन् हतारमा त्यो उमै बेडमै छोडेको।
बच्चालाई फोन
ल अहिले भरे म फोन गर्छु।
पनि हराएको दिन 18 दिनसम्ममा केही थाहा हुन्छ भन्छ। ल तिम्रो आँखाबाट यति धेरै आँसु आयो, त्यो खास किन आयो लु भन त।
हेलो, ल कन्ट्याक्ट मिलाएर पठाएको भने त्यही भएर फोन नगरेको म केही पनि भएको छैन।
घरदेखि पूर्व दिशा देखाउँदैन, घरदेखि पश्चिम दिशामा नानी देवी देउरालीको एकदमै धेरै वासस्थान परेको।
काम छ,
यहाँनिर के भन्छ भन्दा तिमीहरू बसेको भूमिमा वर्ष काटमार नगरे चाहिँ अलिकति खाए पनि अरूले मारेर ल्याएको खाए नै अति नै उत्तम हुन्छ भन्छ।
आइरहेको र भोलि पर्सि सपोर्ट बिनाको मान्छे भएर बस्न चाहन्छु, तेरो खोजेको बुझिस्?
घरमा ठुलो ठुलो कलेज नभइकन सानो सानो कलेजबाटै आज यस्तो भइरहेको छ।
हेलो।
के भन्छ भन्दाखेरि अहिले कलियुग हो नानी, सबैतिर भद्रकोल देवी देउराली कुल पितृ सबै परेकोले र आफ्नो दिन दशा गरा पनि त्यही परेको कारणले घरमा धेरै अस्वस्थ परिरहेको छ भन्छ है यहाँनिर। अर्को कुरो आमा र बाबाको चाहिँ राम्रो छ कन्ट्याक्ट।
पहिला चाहिँ एकचोटि नराम्रो थियो, अहिले चाहिँ राम्रै छ नै भएको।
तिमीलाई पञ्चकन्या कालिका कतिखेर देवी माता सातकन्यामा कतिखेर देवी मातालाई सत्य बिन्ती देव बिन्ती महाबिन्ती पूर्व पश्चिम उत्तर दक्षिण चार तिमीलाई सत्य बाचा गुरु राजा देव बाचा गुरु राजा तिमीलाई तिमीलाई त पाताल लोक पृथ्वी लोक मृगको सत्य धरती तिनै लोक परमेश्वर महेश्वर सत्य देवी सबै लीला सत्य बाचा गुरु बाचा देव बाचा धरती माता धरती पितालाई साँची राखी भूमि माता भूमेश्वर महादेवलाई साँची राखी गुरु राजा निलाई तिमी नि गुरु राजा निलाई तिमीलाई सत्य बिन्ती देव बिन्तेमा बिन्ते गुरु राजा निल तिमीलाई सत्य गुरु देव गुरु महागुरु निलाई र हे गुरु राजा निलय सत भए गुरु राजा खल ढुङ्गा पोखली झरना गुरु राजा तपन भइआएको गुरु राजा निल निलय रुम्बा झाँक्रे गुरु राजा निलय तिमीलाई सेवा बिन्ते गरी आयौँ है बाला झाँक्रे गुरु राजा तिम्रै बाला चेली चेली रानीको काखा पोटोमा शरण परिआएछ चेली रानी दुःख कष्टमा पिरमा परिआएको हुनाले गुरु राजा हेरी कोरी लाँदाखेरि निलौ। सबैसँग बलबिन्ती मागिदिएको छु होइन, किनभने यस्तो केसहरू मेरोमा 2-3 वटा आएको थियो। त्यो चाहिँ कपडाहरू लिएर नै कोही 15 दिन 20 दिन हराएकोहरू, भागेकोहरू नि, घर छोडेर भागेकोहरू, उनीहरूको त भनेकै त्यस्तै 2-4 घन्टा होइन, 2 दिन 3 दिनमा उनीहरू वापस आएको छ है। यो के हुन्छ, म पनि नानी तपाईँहरू जस्तै हो होइन, तपाईँहरूमा ममा के फरक छ र, हामी उस्तै त हुने, म के जान्दछु र। यसो बस्दाखेरि अलिकति भगवान ईश्वरले छुट्टै नाम मात्रै दिएको मलाई अरूको सामुन्ने होइन, म तपाईँहरू जस्तै हो। अहिले साँच्चै भन्नु भने म मेरो काल कति बेला आउँदैछ स्वयं मलाई थाहा छैन, तर मेरो आफ्नो ठाउँबाट मैले देवी देउराली आदि दादी कुल पितृ होइन, यो संसार सृष्टि भएकोदेखि लिएर सबैतिरबाट हेर्दै जाँदाखेरि मेरो तर्फबाट मैले नराम्रो कहाँ के भएको देखिनँ। यदि भोलि भवितव्य त्यस्तै भएको रहेछ, नराम्रै भएको रहेछ भने पनि त्यहाँ किन देखेन भनेर त्यो आवाज नउठाउनु, किनभने हामीलाई पनि अहिले मैले यो वस्त्र लगाएर बसेको छु, अहिले एकछिन पछाडि यो वस्त्र फुकालेर फेरि मैले अर्को लगाएर पूजा गर्नुपर्ने हुन्छ होइन। दिनमा हामी कतिपटक, दिनमा हामी 100 पटक मात्रै हिँड्छौँ, हाम्रो पाइला 100 पटक मात्रै त चल्दैन नि त, हजारौँ लाखौँ पटक हाम्रो पाइला चल्छ। बोली शब्द भनेको दिनमा हाम्रो करोडौँ तरिकाले फेरिन्छ, त्यही सम्झिनुपर्छ। जस्तो मलाई मेरो गुरुहरूले देवी माताले देखाए मैले त्यस्तै बोल्ने हो। त यहाँनिर के भन्छ भन्दाखेरि फर्किन्छन् भन्छ, मेरा मैले देख्दा मलाई झुट त बोलेनन् होला है। मैले 3 दिनको म्याद दिएको छु, 3 दिन पुगेन भने रातको 18 दिनसम्ममा राम्ररी केही थाहा हुन्छ। तर पछाडि गएर मान्छे राम्रोसँगले धरतीमा निस्किनु भयो भने चाहिँ अनि चाहिँ मलाई भेट्नु है। मैले आफ्नो हिसाबबाट देवी देउरालीलाई बोलेको छु केही वचन, पछाडि त्यो पुरा गर्नुपर्छ है नानी।
हुन्छ माता।
अनि बाउ त्यति धेरै नबोल्ने हो, बाउ धेरै इमान्दारी भन्छ। यहाँबाट हेर्दाखेरि कस्तो तिमीहरूको बाउ त तिमीहरूलाई थाहा हुन्छ होइन। मै त कति बेला कति कति प्रकारको चेन्ज फरक पर्छु त्यो स्वयं मलाई नै थाहा हुँदैन। अनि यहाँनिर त्यो दायाँ साइडमा देवी देउरालीको वासस्थान परेको भन्छ र घरमा पनि खासै खासै यो काटमार गरेर नबसेमा अति नै उत्तम छ भनेर यहाँनिर देखाउँछ। तर अहिले तत्कालै त्यो कुराहरूलाई फलो गर्नुपर्छ, लागु पर्नुपर्छ भन्ने छैन, समय आउँछ सबै कुरो बन्दै जान्छ।
दर्शकबिन, अहिले हामी कल्पना माताकोमा लक्ष्मी प्रसाद भुजेल जो विगत 8 दिनदेखि उहाँ लापत्ता हराएको छ, दिनको नुहाएर 12 बजेमा। र यहाँ माताज्यू कल्पना माताज्यूले हामीलाई थोरै देखाएको थियौँ र हामीले जङ्गलतिर पनि खोज्यौँ, पुलिस प्रशासनबाट पनि खोजिरहेछौँ होइन, विभिन्न तहबाट खोजिरहेछौँ, धामी झाँक्रीदेखि लिएर हरेक तहबाट खोजिरहेछौँ, किनभने उहाँ असल मान्छे हुनुहुन्थ्यो। यसरी झट्टै होइन, उहाँको त्यति दिमाग पनि खराब थिएन, झट्टै निस्केर जानुको कारण के हो? र उहाँले यति भिडियो देख्दै हुनुहुन्छ, हामी फोटो स्क्रिनमा राख्छौँ, जसले यो भिडियो स्क्रिनमा चाहिँ देखेको फोटो चिन्नुहुन्छ भने हामीलाई कल गर्नुहोला, किनकि उहाँ असल मान्छे थियो, त्यो कारणले हामीले खोजी गर्दैछौँ उहाँको बुवा होइन। तपाईँको बुवाको नाम के हो?
लक्ष्मी प्रसाद भुजेल, मधुमल्ला।
घर कहाँको? झापा।
हजुर, मोरङ
कति नम्बर? ए मर कति नम्बर हो?
9 नम्बर।
9 नम्बर। अनि बुवा कस्तो खालको स्वभावको थियो?
बाबा राम्रै हुनुहुन्थ्यो, त्यस्तो कस्तो स्वभावको भन्नु।
अनि धामी झाँक्रीकोमा अनि धेरै हेराउनु पऱ्यो नि,
हामीले चाहिँ होइन, आफन्तहरूले हेराउनु भयो।
के भन्थ्यो अरे?
सबैले त्यस्तै नै भन्नुहुन्छ, खोला किनारको छेउमा हो त्यस्तै उयसमा हुनुहुन्छ भन्नुहुन्छ, सकुशल छ मान्छे भन्नुहुन्छ।
भेट्यो भने यता कल्पना माताकोमा ल्याउनु पर्छ अरे एकचोटि भनेको छ नि कल्पना माताले है।
हजुर,
10-18 दिनभित्रमा केही कुराहरू हुन्छ भन्ने खालको कुरा आयो, आइहाल्यो भने 3 दिनमा होइन, नत्र 18 दिनभित्रमा चाहिँ होइन।
हजुर
अनि मम्मी चाहिँ विदेश हुनुहुन्छ
हजुर, मम्मी विदेश हुनुहुन्छ।
कि? मम्मीको र बुवाको त यसो झगडा त परेको होइन नि?
त्यस्तो केही होइन।
होइन। अब ठिकै छ। अब यहाँ माता कल्पना माताको पनि हेराउनु भयो, अब एक किसिमको सबै ठाउँमा पहल गर्दै हुनुहुँदो रहेछ, पुलिस प्रशासनले दिइसकेको छ फोटो,
हजुर, दिएको छ।
अब मिडियाकर्मीले दिँदै हुनुहुन्छ, धामी झाँक्री पनि हेराउनु भयो होइन।
हजुर
कल्पना माताजी नमस्ते।
नमस्ते।
अब यहाँ अलिअलि हेर्नुभयो होइन, अब तपाईँलाई कस्तो लाग्छ?
हजुर,
अब उहाँको बुवा त धेरै चिन्तित हुनुहुन्छ, परिवारहरू सकुशलै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो तर्फबाट हेर्दा होइन, मैले जति पनि मेरो गुरुदेवले र देवी माताले दिएको अनुसारले हेर्दाखेरि चाहिँ म त सकुशल नै देख्छु।
कस्तो?
पूर्व उत्तरको कोणमा देखिन्छ, खोला नालाको किनारमा। फर्किनु भयो भने 3 दिनतिर फर्किनुहुन्छ, भएन भने पनि 18 दिनतिर चाहिँ पक्कै पनि फर्किने यहाँनिर देखाउनु भएको छ। हुनको लागि त तपाईँहरू जस्तै हो, म पनि के नै पो देख्छु र त्यही पनि मेरो यसो थान मन्दिरमा बस्दाखेरि देखाएको यो कुरा। दुई चारजना चाहिँ भएकै कुरो यस्तो केसहरू आउनुभएको थियो। उहाँहरू चाहिँ कोही 2-4 घन्टामा, कोही दिएको मितिको एक दिन अगाडि 2 दिन अगाडि नै फर्किनु भएको छ। उहाँ के हुन्छ,
हो, तपाईँले जति पनि उहाँको कुलदेवता बिग्रेको त यसो पन्छा दिनुभयो होला नि त होइन?
कुलदेवता बिग्रेको त कहाँ मैले पन्छाउनु हुन्छ र, तर जस मेरो तर्फबाट सक्ने चाहिँ मैले बिन्ती बिसाइदिएको छु।
ए तपाईँको सक्नेबाट चाहिँ बिन्ती विषय दिनुभयो होइन?
हजुर, बिन्ती बिसाइदिएको छु।
ए दर्शक पनि तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू। अब हामी उहाँको घरमा जानेछौँ र जङ्गल जङ्गल खोज्यो भन्ने खालको कुरा छ। जङ्गल जङ्गल नै खोज्नुभयो?
हजुर, खोज्यौँ।
कुन कुन जङ्गलहरू, कस्तो कस्तो जङ्गल खोज्नुभयो?
दुम्सेको जङ्गल अनि तोरीबारी जङ्गल
किन जङ्गलमा चाहिँ खोजेको?
त्यता आउँदै देखेको भनेर भन्नुभयो। अनि हजुर
कसैले झुटै बोलेछन् फेरि, होइन?
होइन, झुट त बोलेनन् होला, देखेको कुरा देखे नै बोल्यो होला होइन। अब अहिले यहाँनिर हामीले देख्दाखेरि काहीँ कतै केही भएको छ भने पनि हामीलाई भएको त देखाएन नि त।
अनि दुम्सी हिँड्ने जङ्गलमा चाहिँ किन जान्छ?
जङ्गल होइन, दुम्सेको एरियामा।
यस्तो हो नि त। दुम्से जङ्गलमा त यहाँ माथि।
ए दुम्से ठाउँ चाहिँ दुम्से, ए म त दुम्सी हिँड्ने।
एरिया हजुर जङ्गल पनि हो दुम्से।
ए ल ठिकै छ, हामी अब फेरि जङ्गलमा पनि खोज्छौँ र अन्य ठाउँमा पनि खोज्छौँ उहाँलाई। निरन्तर रूपमा तपाईँले यो भिडियो सक्दो सेयर गर्ने, यो झापा मरङ यहाँ विभिन्न ठाउँमा पुर्याइदिनु होला, किनकि उहाँको छोरी एउटा होइन बुवाको खोजीमा भौतारिरहेछ भने परिवारै विचलित छ होइन। त्यो कारणले यो भिडियो हेर्दै हुनुहुन्छ के को नाम,
मेन कता छ उता
लक्ष्मी प्रसाद।
लक्ष्मी प्रसाद भुजेलज्यू, कसैले तपाईँलाई यो तपाईँको भिडियो आयो भनेर भन्यो भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोला, किनकि यसरी हिँडेर त अब हुँदैन होइन। त्यो कारणले यही भन्न चाहँदै हामी दोस्रो भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद।